ए कान्छा, कता हिँडिस् कान्छा आज? एकछिन उभै गएको काका, सानो पार्टीको कामले हौ। ए घाँसमा पो गएको हौ कान्छा। ल ल जाऊ जाऊ, पार्टी आउँछ धाउ है कान्छा धाउ। हाम्रो त उमेर गयो, सकिँदैन अब त यताउति गर्न। अह। अब काका हामी पनि हाम्रो लागि कहाँ हो र, अब गाउँको पढे लेखेको भाइ बहिनीहरूको लागि त यसो धाएको हो। अँ कान्छा, सबैको भनाइ त त्यही हो, तर खै यी हामी जहाँको त्यहीँ छौँ हो। अब त्यही भएर त काका हामी पछाडिएको नि। अब हाम्रो गाउँ समाजले ढङ्गले राजनीति गर्नु सकेन हो, अन्त हामी पछाडियौँ। खुब धाइयो, खुब धाइयो कान्छा, गाडीको गाडी त झन्डा लाएर खुब धाइयो, केही नापिएन कान्छा। अब त झन् उमेर गयो, सकिँदैन। तपाईँहरूको पालोमा त धेरै थियो नि हो, तर मत मिलेन काका। अब त्यही मत नमिल्दा हामी पछौटे भएर बस्यौँ नि होइन, हो किन भन्दा काका? खै त कान्छा, अब सोचै नमिलेपछि त हामी त पछाडिएको पछाडिएको भयौँ नि हो कान्छा। सोच त उस्तै छ नि काका, अहिले पनि त्यही छ हो, तर अब हामी भने सार्वजनिक विकासको लागि निस्केको हो नि त हो। अब हामी त कहाँ मिल्छौँ, गङ्गटे हो काका। भएन काका, जमाना कहाँदेखि कहाँ पुगिसक्यो हो। गाउँघरको विकास, पढे लेखेको भाइ बहिनीहरूको उन्नति हेर्नु हो भने त काका सत्तारूढ पार्टीलाई नै हेर्नु पर्यो नि त होइन काका? तब पो गाउँघरमा परिवर्तन आउँछ त। खुब धाइयो, ताँत लागेर धाइयो हो, खटियो, तर हाम्रो नेतृत्वै सही भएन पछि त केही नहुँदो रहेछ। हामी पछाडियौँ स्वाभिमानी भएर क्या। हुनु त हो काका, हो, पोलिटिक्समा स्वाभिमानी हुनु भनेको नै पछाडिनु हो काका, क्या हो, विकासदेखि पछाडिनु हो। तपाईँहरू जस्तोमा जन्मियो हामी पनि त्यस्तोमै जन्मियौँ। अब हाम्रो छोराछोरी चाहिँ कहाँ हो काका? अब तिमीहरू जस्तोको काँधमा छ कान्छा, अब सोच विचार गर, तिमीहरू जस्तोको काँधमा छ। खै त काका, गाउँकाले साथ दिँदैन, 5G को जमानामा पनि अन्धै भएर बसेका छन् हो। आफै भन्नु त काका, सार्वजनिक विकास भनेको नै सत्तारूढ दल हो कि होइन हो? तर खै के गर्नु काका, अब तपाईँलाई पार्टीको बढाइ गरेको होइन काका है, तर दुःख लाग्छ नि आफ्नो गाउँ पछाडिएको देख्दा हो, धेरै दुःख लाग्छ नि। अब अरू गाउँ कहाँदेखि कहाँ पुगिसक्यो हो काका? हुन त हो कान्छा, हामी त नपढेका, गाडी चढ्यो, झन्डा बोक्यो, ताँत लागेर गयो, मासु भात खायो आयो हो। जान्नेले पनि केही सोचेन गाउँको लागि त्यो समय छँदा। अहिले आएर बगेको खोलाको प्रतीक्षा गरिरहेको छौँ कान्छा। खै के गर्नु, मनले मान्दैन। अब काका दुनियाँ अनुसार जिउनु पर्यो नि हो। अब अरू गाउँ हेर्नुहोस् त कहाँदेखि कहाँ कहाँ पुगिसक्यो। अब हाम्रै जग्गामा कहाँ कहाँकोहरू आएर काम गरिरहेको छ, हाम्रो पढे लेखेको भाइ बहिनीहरू बेकारी भइरहेको छ होइन? के भन्नुहुन्छ काका? यो जमानामा पनि केही गरिएन भने भावी सन्तानले थुक्नेछ काका हो। मान्छे सिक्का जस्तो भएर जिउनु पर्यो नि त, एकपट्टि मात्रै भएको सिक्का त चलेन नि होइन काका? होइन होइन कान्छा, हाम्राहरूको जमानादेखि नै त्यस्तै रहेछ क्या हो। नोकरी, विकास र एकतादेखि टाढा। हुन त अब सचेत हुनु खुबै जरुरी छ सबैको लागि है कान्छा। अब काका सुरुदेखि पहाडमा कति सत्ता चेन्ज भयो हो, हो कि होइन भन्नुहोस् त? कहाँ कहाँ पुगिसक्यो मान्छेहरू, अरू गाउँ घरहरू आफ्नो सार्वजनिक विकासको लागि कहाँ कहाँ धाइरहेको छ है। हामी चाहिँ जहाँको त्यहीँ, हामी अन्त पछाडिएको पछाडिएकै छौँ। खै त सोच नमिलेको हो कि गाउँ एकता नभएको हो कि त्यसैले पनि हामी पछाडिएको होला हौ कान्छा। हामी क्या हो, पहाडे हो नि त, अन्त एकता नै हुँदैन हो। कसै टुप्पोमा, कसै तल फेदमा, कसै आधी ढाडमा बिचमा, हातेमालो गर्दैनौँ हो। अन्त जहिले पछाडिएको पछाडिएकै हो हामी चाहिँ हो है काका। ए काका भन्दा पनि निकै लामो गफ भयो त। ल गाडीमा आउँदै रहेछ, म चाहिँ जानु पर्यो हो, एकछिन माथि पुगेर फर्किहाल्छु। ल ल कान्छा, अब चाहिँ गाउँ समेट्नु हो, पढे लेखेको नानीहरूको भविष्यको लागि लाग्नु है, भाइ बहिनीहरूको लागि राख्नु, गाउँघरको विकासतिर लाग्नु है कान्छा। ल अब चाहिँ, ल अब तिमीहरूकै काँधमा छ। ल कान्छा, गर्दैछौँ। ल लागेँ म, फेरि भेटेर गफ गरौँ। ल ल कान्छा, गएर आएँ, म पनि घाँसतिर जाने, यता माथितिर काटेर आउने।